होइन, त्यसको कारण भन्दा पनि अब यो एउटा अब चाहिँ प्रक्रियामा छापेर आइसकेका नोट, राष्ट्र ब्याङ्कसँग अरू नोट पनि छैन, नोटको अभाव भइरहेको बेला त्यो छापिएर आयो, त्यो बजारमा गयो। अब त्यो नोट रोक्न सक्ने कुरो भएन कसैले पनि।
केपी ओलीसँगको कटुता यो सरकार आएपछि त्यो सिद्धिन्छ भन्ने थियो, यो सरकारसँग पनि कटुता कायमै रहन्छ त्यसो भने अब?
होइन, यसमा कटुता भन्दा पनि अब यो पहिलेदेखि प्रक्रियामा छापिएर आएको हो। इन्डियनहरूले यसमा कटुता गर्नुपर्ने कारण केही छैन। उनीहरूले सक्दो उनीहरूले आफूले गरि नै रहेछन्। चाइनालाई फसाए नि, आखिर सम्झौतामा ल्याए र त्यो बाटो पनि जबरजस्ती नेपालको भूमिमा उनीहरूले बाटो प्रयोग गरिरहेछन्। सेना मात्रै राखेका छैनन्, कब्जा मात्रै गरेका छैनन्, त्यहाँ महाकाली वारी पनि उनीहरूले धक्का दिइरहेका छन्। चाहिँदो नचाहिँदो काम त उनीहरूले नेपाललाई हेप्ने चेप्ने, नेपाललाई लुट्ने काम त उनीहरूले गरि नै रहेका छन्। तर त्यसको एउटा काउन्टरमा नेपालले पनि अब कागजी हिसाबमा भए पनि केही न केही गरिराखेको प्रक्रियाहरू देखिन्छ।
अब यसमा भारत कूटनीति रूपमा असफल भयो या हार्यो के भयो त्यो भन्दा पनि भारतलाई टुक्राउन चाहने, होच्याउन चाहने शक्तिहरू जो छन् यसको जित भयो भनेर पनि कुराहरू उठिरहेको छ कि त्यो भन्यो भने सही हुन्छ यो?
तर यसमा त्यस्तो कोही कसैले त्यस्तो गरेको छ जस्तो लाग्दैन। कारण किन भन्दाखेरि भारत र अमेरिका, भारत र युरोपियन युनियनहरूको साँठगाँठमै यो सम्पूर्ण सरकार आइरहेको छ। ओलीको सरकार भएको भए यो अलिकति यो नोट मात्रै होइन, यस्ता गतिविधि अरू पनि हुन्थ्यो होलान्। अब यो सरकारले अब आइन्दा गर्दैन नि। यो सरकारले जुन ओलीको समयमा अब कालापानीका सम्पूर्ण डकुमेन्टहरू लिपुलेख लिम्पिया धुरासम्मको नेपालको भूभागका सम्पूर्ण डकुमेन्ट आधिकारिक रूपमा सी जिनपिङलाई दिएर त्यो जुन ओली भएको भए त्यो त त्यहाँको चाहिँ नि त्यो सम्झौता इन्डियासँगको तोडिन्थ्यो नि। चाइनाले तोड्ने कुरा त सी जिनपिङले गर्नुभएको थियो, त्यो थियो। तर अब त यो सरकारले त त्यो गर्दैन नि। यो सरकार त भारतको विरुद्ध केही कुरा गर्छ जस्तो लाग्दैन। तर यो पहिलेदेखि केपी ओलीले भनौँ न पैसा तिरेर छपाएर राष्ट्र ब्याङ्कले आफ्नो सामानको रूपमा ल्याएर आएर सो गर्यो, तर पर्न त्यस्तो गएको मात्रै हो। तर यो सरकार चाहिँ खास गरी सुशीला कार्की भनेको उनलाई प्रधानमन्त्री बनाउनु त इन्डिया नै हो र उनी इन्डियाको विरुद्ध जान्छन् जस्तो मलाई लाग्दैन।